भिजा धेरै कडाइ भइरहेको छ हैन। मेन कुरो त यो गिजिङको भिजा अर्थात् त्यसलाई चाहिँ ब्याचलर भिजा है, यो ब्याचलर भिजा एकदमै कडा गरेको छ।
ब्याचलर भिजा।
यो भिजाको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो भिजाको बारेमा भन्नुपर्दा चाहिँ एक त यो नेपालबाटै अब ब्याचलर भन्छ अब इङ्ग्लिसमा, अब जापानमा चाहिँ दाइगाकु भन्छ, त्यो सकेर आउनु राम्रो हो। त्यसमा फेरि के हुन्छ भने जापानिजमा नाइयो अनि विषय भन्छ नेपाली चाहिँ विषय त्यसको मिल्नु पर्यो, कुन क्षेत्रमा।
विषयवस्तु, क्षेत्र।
अब नेपालमा एउटा विषय पढ्ने अनि यहाँ आएर नाइयो मिलाएर चाहिँ अर्को सेक्टरमा जाँदाखेरि एक वर्ष दुई वर्ष डेढ वर्ष त लगभग भिजा मिलाएर आउला, त्योभन्दा पछिकोमा चाहिँ गाह्रो छ भन्नलाई अहिले। अनि भाषाको लेभल हुँदैन, अनि N2 लेभलको सर्टिफिकेट खोज्नु थालिसक्यो अहिले। यहाँ नेपालमा जस्तै सरकार पनि यहाँ दिन पर दिन चेन्ज भइरहेछ, नियम कानुनहरू हरेक टाइट हुँदै आइरहेछ, पहिले जस्तो सजिलो छैन भन्नु। त्यही भएर चाहिँ सकभर ब्याचलरमा आउनुभन्दा बरु एसएसडब्लूमा आउनुहोस् भन्छु।
ओके।
तपाईँले चाहिँ ब्याचलर भिजामा आउँदाखेरि दलेलाई 15-20 लाख तिरेर आउनु र आफैले मिहिनेत गरेर लगभग 1.5-2 लाख खर्च गरेर 6 महिना वर्ष दिन आफैले मिहिनेत गरेर एसएसडब्लूको चाहिँ स्किल पास गरेर अनि भाषा पास गरेर आउनुभयो भने तपाईँलाई राम्रो पनि मान्छ, त्यसले तपाईँलाई प्लस पोइन्ट पनि हुन्छ, आउनु बित्तिकै कम्पनी राम्रो हुन्छ, काम फिक्स भयो, बस्ने बसोबासको वासस्थान सुरक्षित हुन्छ।
हजुर।
तर ब्याचलरमा आउँदाखेरि चाहिँ दलेहरूले के गर्दो रहेछ भने भिजिट भिजाहरू लाउँदो रहेछ 3 महिनाको, अनि यहाँ ल्याएर चाहिँ एउटा कोठामा थुन्ने, अनि यहाँ आएर चाहिँ अनि त्यो कम्पनी कहिले कहिले बन्द भइसकेको कम्पनी चाहिँ वकिलहरूसँग खोजेर अनि त्यसरी चाहिँ भिजा लगाइदिने काम गर्दो रहेछ। अनि त्यस्तो गर्दाखेरि नेपालीले धेरै फर्किरहेछ, त्यसले चाहिँ भवितव्य दिनमा नराम्रो असर पार्छ। त्यही भएर चाहिँ म चाहिँ के भन्छु भने सकेसम्म चाहिँ नआउनुहोस् नै भन्छु ब्याचलर भिजामा।
अहिले कतिपय त ब्याचलर भिजालाई कडा गरेर इमिग्रेसनले जुन भिजा दिएर पनि फर्काएको छ भन्ने कुरा पनि आएको छ होइन, त्यो पनि सत्यको सत्य हुनसक्छ।
त्यो राम्रो हो, त्यो 100% सही कुरा हो। मैले भने नि त विषय पढ्ने एउटा, अनि यहाँ आएर अर्को विषयमा चाहिँ गर्दाखेरि नेपालबाट ब्याचलर भिजामा मात्र आएकोलाई होइन कि यहाँबाट निहोङ्गो गएको पढेर, सेन्मन गएको पढेर, दाइगाको पढेर पनि त्यसरी चाहिँ एउटा विषय पढेर अर्को चाहिँ विषयको कम्पनीमा काम गर्दाखेरि त्यसरी फर्किने चाहिँ अहिले धेरै नै छ भनौँ न, फर्किने चाहिँ लहरको छ अहिले। त्यही भएर चाहिँ आफ्नो विषय मिल्ने खालकोमा चाहिँ आउनुहोस् भन्न चाहन्छु।